खालि रङ लाउन बाँकी रहेछ अलिकति, अनि रङको पैसा पनि आइसकेको छ अरे अध्यक्षजीले भनिसक्नु भएको छ। हजुर, ए अझै सुक्नुपर्छ, ए अनि मात्रै लाउनु पर्यो है न।
अनि यो टोइलेटको मान्छे पनि
ए आउनुभयो,
आउनुभयो, मलाई जुत्ता पनि ल्याइदिनु भयो।
ए अँ
1,40,000 तिर्नु दिनुहुने मान्छे आएर साह्रै खुसी भएर जानुभयो।
है यो देखेर
अनि अब वायरिङ रह्यो, अझै वायरिङ रह्यो। वायरिङमा चाहिँ अब टिकट काउन्टरमा फोन चार्ज गर्नेहरू चाहिन्छ, किनभने यहाँ घुम्न आउने मान्छेको चार्ज कम हुनसक्छ। अनि यता क्यान्टिनमा पनि त्यो यसो यहाँ घुम्न आउने मान्छेको त फोनहरू के हुन्छ नि त, चार्ज गर्ने खालको मल्टी ज्याक सिस्टमको राखिदिनु पर्नेछ।
लगभग कति पो अध्यक्षज्यू यो लगानी
3,60,000 झन्डै 4 लाखै पुग्यो नि।
सबै गरेर?
तर हामीलाई 1,40,000 क्यास दिनुभएको छ, 50,000 यताबाट आउँदा 1,90,000 भयो, 80-90 हजार यहाँबाट गर्दाखेरि झन्डै 3,40,000 त्यो झन्डै झन्डै हामीलाई 60-70 80 हजार अझै पुगेको छैन यो पैसा, किन ढुङ्गाहरू टाँसेको खर्चहरू आएको छैन।
अब हेर्नुहोस् त यहाँ चप्पल, साबुन, अनि के अरे बाल्टिन, त्यसै गरी के भन्छ त्यो मग, अनि यो बुरुस, अनि हार्पिक सबै ल्याइसक्नु भएको छ है त। यति मजाले चाहिँ यस्तो मजाको बनाएको छ शौचालयको। यो माथि ट्याङ्की, खानेपानी ट्याङ्की पनि राखिएको छ। अनि त्यसै गरी अब भित्र हेर्नु है कस्तो छ भित्र पनि। ल ओ my God, ढुङ्गे कला पार्कमा अब चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई होइन टोइलेटको सुविधा छ शौचालयको। अनि यहाँ चाहिँ लङ सर्ट, अनि अब वृद्धहरूको लागि भइहाल्यो यो, अशक्तको लागि। अनि यहाँ साबुन एउटा टक्क राख्ने, अनि यहाँ पानी हेर्नुहोस् त यस्तो मजाले आउँछ, यो सफा गर्ने सोचेको भन्दा राम्रो बनिएको छ। अनि ऐना पनि ट्याक्कै फेरि राखिदिनु भएको छ। हेर्नुहोस् त पुरै सामानहरू लिएर आउनुहुँदैछ अध्यक्षज्यू, बाल्टाङ बुल्टुङ टोइलेटको लागि हो। ल ओहो, अनि यो मग चाहिँ फेरि अलिक ठुलो भएन मग त अध्यक्षज्यू? ला भाँचिएछ साबुन। ल मग कस्तो मजाको मग। दर्शकबिन आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चौमिकाई उपस्थित भइसकेको छु दर्शकबिन। र आज भने हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ। र आजको मौसम भन्नुपर्दा चाहिँ एकदमै बिहान हिजो बेलुकादेखिकै पानी परेको, अहिलेसम्म परिरहेछ। अनि अहिले चाहिँ खासै परेको छैन, सिमसिम सिम परिरहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि हामी फेरि आइसकेका छौँ है ढुङ्गे कला पार्क। पछिल्लो अवस्था कामहरू के के अगाडि बढिसकेको छ त भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन र प्लस आफै पनि जानकारी दिनुपर्ने हुन्छ होइन। त्यही भएर आइसकेका छौँ। एकदम चिसो चिसो छ। अनि यो अब पानीले चाहिँ पक्कै चिसो अब लाई चाहिँ welcome गरेको हो कि जस्तो लागिरहेछ। एकदम हात पुरा गङ्ग्रिसक्यो मेरो। अनि हामी चाहिँ अब यो धरान 4 स्तम्भदेखिको चाहिँ हामी सिधै जानेछौँ, यहीँबाट हामी छिरेर जानेछौँ है त। ल ल सर हामी गयौँ, हामी चाहिँ यहाँ आइसकेकौँ है। अनि टक्कसँगले चाहिँ अब विशेष गरी चाहिँ शौचालयको काम र त्यसै गरी यो टिकट काउन्टर घर चाहिँ कति अगाडि बढेछ त भनेर चाहिँ जानकारी दिउँ भनेर। विशेष गरी चाहिँ अब यो शौचालयको चाहिँ अस्ति त्यो टाइलहरू होइन के भन्छ त्यो घोट्दै गरेको बेलामा म आएको थिएँ। अनि ढोका लाउनु बाँकी थियो, ढोका पनि लगाइसक्नु भएछ। अनि यो चाहिँ झ्यालको रहेछ, रङ लगाइसकेर एक सुकिसकेको छ। हामी चाहिँ अब यताबाट चाहिँ टक्क यो चौतारा भनेको चाहिँ एकदमै धरानमा पहिलोचोटि यति ठुलो चौतारा बनाएको, यति लामो यस्तो गजबको बनाएको छ। अनि एकदमै राम्रो हुन्छ। अनि यस्तो पानी आउँदा यी पानीले पनि नभिज्ने, यहाँ टक्क यहीँ बस्नु मिल्ने। जस धरान 4 ढुङ्गे कला पार्कमा आइयो भने चाहिँ यहाँ घाम लाग्दा पानी पर्दा ओत लाग्ने ठाउँ पनि छ, गजब लाग्छ। अनि यति राम्रो सिलाङ साकमाहरू हेर्नुहोस् त माथि लाइन यसरी सिलाङ साकमाहरू राखिएको छ है। अनि र यो चाहिँ अब पिपलको बिरुवा पनि रोपेको छ, पछि ठुलो हुन्छ। अनि यहाँ चाहिँ आज काम भएको रहेनछ, अहिले चाहिँ पानी परेको हुनाले गर्दाखेरि पछिल्लो अवस्था यस्तै छ। पानी परेर जस धुलो चाहिँ मजाले होइन मरेको छ। अनि हेर्नुहोस् त हो माथि चाहिँ त्यहाँ चाहिँ कुहिरो लागेर है बादल कस्तो मजाको हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ हेर्नुहोस् त यस्तो देखिँदो रहेछ। यहाँ अब अँध्यारो अँध्यारो देखिरहेछ आज, अब यस्तै छ नि त, घाम लागेको छैन। त्यो भएको हुनाले विशेष गरी चाहिँ म अब यो शौचालयतर्फ र त्यसै गरी पहिलो नम्बरमा चाहिँ अब यो टिकट काउन्टरहरू देखाउँ, यस्तो दामी देखिरहेछ। ल शौचालयको माथि चाहिँ अब ट्याङ्की पनि राखिसक्नु भएको रहेछ। अनि यता चाहिँ यस्तरी ढलाई पनि गर्नुभएछ बरन्डा भित्रलाई हेर्नुहोस् त यस्तो मजाले। अनि यो चाहिँ टिकट काउन्टर घर, अनि यहाँबाट टिकट हामी पछि लिन सक्छौँ यहाँबाट त्यहाँबाट। अनि यहाँ गेट बन्द छ है गजबको। अनि यसरी चाहिँ चिटिक्कै बनाइसक्नु भएछ। यहाँ छ ढोका। अनि यो हेर्नुहोस् त यसको मोटाइ एक बित्ता दुई बित्ता, आमा यत्रो ठुलो यो वाल एकदम यो चाहिँ जुग जुग जान्छ हौ, यति मोटो बनाएको छ है। ओ my God, यो चाहिँ जुग जुग केही हुँदैन, यति मोटो बनाएछ यो टिकट काउन्टर घर। विशेष गरी यतानिर चाहिँ यहाँ अब प्लाईको चाहिँ उ लाउनुहुन्छ नि, प्लाईको या के लाउँछ नि, यहाँ ढोका बन्छ, यता टिकट काउन्टर, यता चाहिँ अनि हाम्रो क्यान्टिन घर। अनि यहीँ धारासारा पनि जोडिसक्नु भएछ। पानी आउँछ, ए ओहो पानी पनि आउँदो रहेछ, ओ my God, ल ओहो। अनि यहाँ चाहिँ टक्कै यो के भन्छ भाँडाकुँडा धुने, अनि यहाँ चाहिँ राख्ने बन्छ। यहाँ चाहिँ माथि ढलाइ गर्नुहुन्छ होला सायद। अनि टक्कसँगले चाहिँ कस्तो मजाको भइसकेछ ल, ओहो हो हो हो, जस काम साह्रै छिटो भएछ र गजबको दर पनि भएछ। ओहो अब यस्तो मजाको भएको रहेछ कि खुसी लाग्यो। अनि फराक पनि छ। अनि टक्क अब यहाँ पछि अब धेरै मान्छे आउँदा चाहिँ खाने बस्ने यहाँ बनाउनुहुन्छ होला। अब जस्तै यहाँ घुम्न आउने हाम्रो पाहुनाहरूको लागि विशेष बनाएको यो क्यान्टिन घर चाहिँ यहाँ अब तातो चिसो पछि पाइन्छ, खाजा पानी होइन, चिया है। अनि घुम्न पनि आउने, अनि यहाँ खाजाहरू पनि खान पाउने, खुसीको कुरो। अनि त पानीहरू पनि पो यहाँ त जोडिसक्नु भएको रहेछ दाइ, कस्तो मजाको लाग्यो। ओहो र यहाँ त टक्क ऐना पनि राख्नुभएछ। ओ my, ए पानी यहाँ पनि आइरहेको छ।
अब त्यहाँ बम्बा राख्ने ठाउँ रेडी भइसक्यो।
ए ढलाइ हुन्छ होला यहाँ होइन, धारा पनि जोइन गरिसक्नु भएछ।
बम्बाले चाहिँ
जे सुविधा अहिले त एकदम राम्रो क्या।
यो रबरको धारा आउँदो रहेछ है।
त्यसमा चाहिँ पानी पनि के त्यो ठुलो हुँदैन क्या, सर नरम तरिकाले।
त्यो अलिकति
ओ हेर्नुहोस् त, एक खुट्टा पनि धुनुभयो। ल ठिक छ, पानी यसरी आइरहेको छ। र म शौचालयतिर थोरै देखाउँ। अब यस्तो मजाको बनाएको छ शौचालयको यो माथि ट्याङ्की, खाने पानी ट्याङ्की पनि राखिएको छ। अनि त्यसै गरी अब भित्र हेरौँ है कस्तो छ भित्र पनि। ल ओ my God, यहाँ सामानहरू छ। अनि यहाँ पनि पानी आउँछ है। यहाँ पनि एउटा धारा राखिएको छ। यहाँ अब रङ कलरिङ गर्नु बाँकी छ, अरू त भइसक्यो फाइनली। अनि यो ढोका पनि मजाको लाग्यो, गजब लाग्यो हल है। अनि त्यहाँ चाहिँ यता पनि यहाँ पनि यस्तो मजाको, यहाँ चाहिँ फेरि यस्तो मजाको यो टाइल लगाएको छ कि यस्तो मजाको। अनि यहाँ पनि पानी आउँछ। ल यो दुईटा भइहाल्यो। अनि त्यहाँपछि अर्को पनि छ फेरि, अर्कोमा पनि म तपाईँलाई फेरि देखाउन चाहेँ। अर्को चाहिँ यता छ। ए ओहो हेर्नुहोस् त, दुई खालको टाइल लगाएको छ, चाहिँ नपुगेको हुनाले यस्तो छ। सोचेको भन्दा राम्रो बन्यो। जस धरान ४ ढुङ्गे कला पार्कमा अब चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई होइन टोइलेटको सुविधा छ शौचालयको। अनि यहाँ चाहिँ लङ सर्ट, अनि अब वृद्धहरूको लागि भइहाल्यो यो, अशक्तको लागि। अनि यहाँ साबुन एउटा टक्क राख्ने। अनि यहाँ पानी हेर्नुहोस् त यस्तो मजाले आउँछ। यो सफा गर्ने सोचेको भन्दा राम्रो बनिएको छ। अनि ऐना पनि ट्याक्कै फेरि राखिदिनु भएको छ हेर्नुहोस् त। ओहो मेरो चाहिँ क्यामेरा यस्तो छ है, के गर्ने गाह्रो छ। र यो भएको यो चाहिँ अब ट्याङ्की हो। अनि त्यहाँ पछि यस्तो छ, साह्रै मजाले बनाइसक्नुभयो टक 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 हेर्नुहोस् त। अनि यो चाहिँ ढुङ्गे कला पार्क भएको हुनाले ढुङ्गाकै मात्र इन्टरलक यो लगाइएको छ। अनि यो चाहिँ अब नेचुरल है, फेरि त्यसलाई अब चिल्लाउने रङ गर्ने हुँदैन, यो यत्तिकै हुन्छ। तर आज यसलाई चिल्लाएर पुरै अनि रङ लाउनु पाए त झन् उठ्थ्यो होला है यो त। आम्मामा, तर के गर्नु, यो चाहिँ ढुङ्गाको भएको भने नेचुरल यतिकै राख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यत्तिकै छ, गजबको बनाएको छ। ओहो, म त हेरेको हेरेको भए त ओ मजाको बन्यो कि, ओ my God, त्यति राम्रो। ल यहाँबाट एउटा फोटो पनि खिचिहालौँ। तर नि आज अलिक मधुरो मधुरो देखिरहेछ क्या, काम साह्रै छिटो साह्रै छिटो काम बनिरहेछ। ल ओहो अध्यक्षज्यू नमस्कार, पुरै सामानहरू लिएर आउनुहुँदैछ अध्यक्षज्यू, बाल्टाङ बुल्टुङ टोइलेटको लागि हो। ओहो साह्रै मेहनती हुनुहुन्छ धरान 4 अध्यक्ष धनबहादुर राईज्यू। ल ओहो, अनि यो मग चाहिँ फेरि अलिक ठुलो भएन मग त अध्यक्षज्यू? ला भाँचिएछ साबुन। ल मग कस्तो मजाको मग, ओ my God. बाल्टी ठिक छ, यो बाल्टी चाहिँ एकदम फेरि लास्टिङ बाल्टी, यो त वर्ष वर्ष जान्छ, यो बाल्टी टुट्दैन पनि फुट्दैन पनि। बाल्टी किन्दा चाहिँ यो खालको किन्नुपर्छ। अनि यो चाहिँ फुट्छ केही छैन। अनि हार्पिन पनि अध्यक्षज्यूले किन्नुभएछ। यो हार्पिन त झऱ्यो त के हो, फुटेको रहेछ बिर्को हार्पिनको।
मुलाले के खालको दियो
अनि बुरुस पनि ल्याउनु भएछ अध्यक्षज्यूले, तिनवटा तिनवटा रुमलाई तिनटै चाहिने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यति मेहनती अध्यक्षज्यूहरू सबै के के चाहिन्छ भन्ने कुरा यो सानो खात्राङ खित्राङ पनि सबै उहाँले नै ल्याउनु भएको छ।
साबुन त धुलो धुलो
साबुन यो फुटेको भएको हुनाले अघि मैले साबुन कुरा गर्दै थिएँ, ल्याइसक्नु भएको छ। यो चाहिँ डिटोल साबुन हो, एकदमै आहा स्यान मिठो लाग्छ मलाई चाहिँ डिटोलको। यो डिटोल चाहिँ राम्रो हो नि त, त्यो भएको हुनाले। ल अब यो क्यान्सल, अब अर्को आयो। ल त्यो चाहिँ यता हो अध्यक्षज्यू, त्यसलाई चाहिँ यता राखिदिनुहोस् न, यता। ल बुरुस आयो। अब चाहिँ यहाँ शौचालय गर्ने, शौचालयमा चाहिँ टोइलेट सोइलेट गर्ने अनि आफूले धुइधाइ गर्ने हो मजाले सरसफाइ। ल हौ त यस्तो मजा। ल अब यो भनेको चाहिँ ल अध्यक्षज्यू
सफा गरेको थिएन
अब सफा गर्दा हुन्छ।
यो हिजो
ए भर्खर बनाऊ हिजो, ए फोर्टिन ए हुन्छ।
पोहोर लगाएको सफा गरेको
अब यो रङ पनि लाउनु पर्ने होला अध्यक्षज्यू माथि।
पैसा आइसकेको छ अलिकति
ए आइसक्यो, ए ल यो चाहिँ फेरि यहाँ यता राख्नुपर्ने हुन्छ कि, यो यसकै हो नि त, त्यो भएर चाहिँ मैले अध्यक्षज्यूलाई अघि यता यता भनेको कि।
त्यो चाहिँ पल्लो
अनि त्यो हो। ल ठिक छ। अब चाहिँ फाइनली अब सबै आइसक्यो, साबुन बुरुस हार्पिन सार्पिन के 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 चाहिने सबै आइसकेको छ। अनि खुसीको कुरा हो। यहीँ
2000को सामान अहिले
2000 कहिले ए चप्पल पनि ल्याउनु भयो। ओ my God, यतिको चाहिँ हुनुपर्छ। ल दाइ यहाँ त चप्पल सप्पल पनि हो। आमा
बाहिर खोलेर जानु पऱ्यो, भित्र जाने।
बाहिर खोल्ने अनि होइन आफ्नो चाहिँ, अनि यहाँको भित्रको टोइलेटको मात्रै युज गर्नु पऱ्यो होइन टोइलेट गर्दा चाहिँ। ओहो ल ट्याक
चप्पल अनिवार्य, जुत्ता चप्पल अनिवार्य खोलेर प्रवेश गर्नु।
हो हो।
त्यो त्यसैमा टेकेर जानु,
त्यसैमा अब खोल्नु नमिल्ने त्यसमै टेक्नु पर्यो, ठुलो छ नि त। अब कतिले चाहिँ अब खोलेर जाँदा पनि भयो होइन, नत्र भने त्यसमै छिटोको लागि चाहिँ अनि सफा हुन्छ नि त।
टेक्नु पऱ्यो।
ल अध्यक्षज्यूले हेर्नुहोस् त, यहाँ चप्पल साबुन अनि के अरे बाल्टिन, त्यसै गरी के भन्छ त्यो मग अनि यो बुरुस अनि हार्पिन सबै ल्याइसक्नु भएको छ है। र यति मजाले चाहिँ टोइलेटको लागि तपाईँहरूको लागि चाहिँ यो सुविधा गरिदिइसक्नु भएको छ, खुसी लाग्यो। र अनिवार्य अब यहाँ टोइलेटमा चाहिँ तपाईँहरूले जाँदाखेरि चाहिँ चप्पल लाउने, टोइलेटकै युज गर्ने, आफ्नो चाहिँ अब बाहिर खोल्ने, नत्र भने त्यही चप्पलमै होइन आफ्नो छिराउने खुट्टा अनि जाँदा हुन्छ, किनभने चप्पल ठुलै छ नि त, त्यो भएको हुनाले गर्दाखेरि सजिलो हुन्छ। त्यो भयो भने चाहिँ अब टोइलेट पनि सफा भयो अनि यता आफूलाई पनि राम्रो भयो। सो खुसी लाग्यो, यसरी चाहिँ काम हुँदै रहेछ। धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कको। अनि फाइनली अब टोइलेटको काम चाहिँ, यो शौचालय काम चाहिँ फाइनली अब सकिसकेको छ, खालि रङ लाउन बाँकी रहेछ अलिकति।
अनि रङको पैसा पनि आइसकेको छ अरे अध्यक्षज्यूले भनिसक्नु भएको छ।
रङ अलिक सुक्नुपर्ने, अलिक सुक्नुपर्छ
हजुर, ए अझै सुक्नुपर्छ? ए अनि मात्रै लाउनु पर्यो है, नत्र पछि त्यो पकपक हुन्छ नि त।
त्यो भएर चाहिँ रोक्नु।
ए ल यहाँ झारू सारू पनि मार्नु हुँदैछ।
पैसा चाहिँ आएको छ, उतापट्टिको
ए ए ह ह ओहो ल लगभग अध्यक्षज्यू अब यो शौचालय काम चाहिँ अन्तिम चरण भनौँ, रङ मात्रै बाँकी होला, सबै सक्यो। अब यो टोइलेटहरू पनि हामी युज गर्न सकिन्छ होइन?
युज गर्छु।
ए हिजोबाट उद्घाटन गरे?
अब चाबी ल्याउनु पर्छ, चाबी ल्याएन, राति फोहोर मैला गर्छु भने।
ए चाबी पर्दैन होला, को चाहिँ छिर्छ र? सोचेको भन्दा राम्रो भएछ, खुसी लाग्यो एकदमै। ओहो अध्यक्षज्यू कस्तो लागिरहेछ हौ, यति राम्रो?
अब यो त आफूले घरमा गरेको भन्दा राम्रो भएको छ।
त्यही त घरको भन्दा राम्रो भयो क्या, आमामा सोचेको भन्दा राम्रो भयो।
अब यहाँ सुरज, विशेष गरी हाम्रो सुरज गुरुङलाई धन्यवाद छ, उहाँले अझै मेरो एउटा काम भयो भने अलिक ठुलै सहयोग गर्छु पनि भन्दै हुन्थ्यो कि।
हजुर अझै फेरि? ओहो
अनि यतापट्टिको ड्रम र यो किचनको चाहिँ फेरि हिजो हामीले नै लगभग 20,000 जति खर्च गरेर ल्यायौँ। यो एउटा ड्रम किचनको लागि,
ए किचनको लागि त्यो फाल्टै ठाउँ हो?
अनि त्यो किचनमा यहाँ धुने पनि धुने गरेको छ।
ए हजुर,
हाम्रो अस्तिको स्कुलमा यिनीहरू थिएन, यिनीहरू थिएन, यो सानो पेन्टिङ थिएन, यहाँ धुने यो पनि फिटिङ गरिदियो।
थिएन थिएन त्यही त है। ए यो चाहिँ हात धुने भाँडाकुँडा धुने होइन? यो भइहाल्यो।
अब यहाँ राखेर यहाँसम्म ढलाई डाइरेक्ट गरिदिने कि ठ्याक्कै यो टपमा आउँछ पुरै लामो।
ए ढलाई डाइरेक्ट? हजुर। ए त्यसमा जोइन हुन्छ?
यसरी
त्यसमा अलिक जोइन नगर्दा ठिक हुन्छ होला हौ, अलिक ऊ हुन्छ कि यता फेरि अप्ठ्यारो हुन्छ।
गर्ने, यहाँ सिलिन्डर राख्ने।
ए सिलिन्डर राख्ने यहाँ कुनामा।
अब हामी यो छाना लाएर पेन्टिङ गरेपछि यो मामाले काम गर्दा यहाँ त कफी सफी बेच्न सुरु गरिहाल्छ।
ए
मामाले
भनेपछि हाम्रो लाहुरे मामाहरूको काम सुरु हुँदा चाहिँ कफी सफी बिक्री गर्ने तातो। अब ठिकै फेरि चिसो महिना पनि आयो है।
अब यहाँ अझै त्यो ढुङ्गा टाँस्न बाँकी छ,
ए त्यहाँ ढुङ्गै टाँसिन्छ? ओहो
काका आउँदै हुन्छ अब काट्नु त्यसले सोधिन्छ अझै
आजैबाट सुरु। हो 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 ल ठिक छ, काम निकै अगाडि बढिसकेछ र अन्तिम अन्तिम अब रहेछ। अब छाना मात्रै लाउनु बाँकी हो?
खाना लाउने फल सिलिङ्स अनि
ए सिलिङ पनि लाइन्छ हो? ए ए त्यो चाहिँ अब गर्मी नहोस् भनेर होइन, पक्कै राम्रो पनि देखिन्छ। ल
तिन चारवटा बनाएको, धेरै तिनजनै खट्यो।
हिजो ए
यो अस्ति दिन गरेको हेर्नु भयो नि सुनिल राई खटेको,
ओहो ढलाई हेरेँ मैले कि, अनि म चाहिँ
उसले चाहिँ तिनवटा जम्बो पनि किनिदिनु भयो। अनि आफै पनि 1.5-2 घन्टा खट्नुभयो, पसिना निकालेर जानुभयो। आज कि कहिले उहाँको फ्लाइट अरे, बरानी फर्किनु भने पुर्ख्यौली घर चाहिँ भोजपुर, बसाइ धरान 15, हाल कर्मथलो चाहिँ दुबई अरे।
ए
अनि चारचोटि आउँदाखेरि मलाई चाहिँ चारचोटिमा चाहिँ हिजो भेट्नु भएको अरे मलाई अस्तिको दिन। अनि त्यो भएर अस्तिको दिन आएर यहाँ झन्डै 1.5-2 घन्टा यो सोलिङदेखि लिएर मसला बनाउनुदेखि लिएर यो ढलाइ समेत गरिसकेर जानुभयो उहाँ।
सबै काम सक्यो।
अनि यो टोइलेटको मान्छे पनि
ए आउनुभयो।
आउनुभयो, मलाई जुत्ता पनि ल्याइदिनु भयो।
ए अँ
1,40,000 तिर्नु दिनुहुने मान्छे आएर साह्रै खुसी भएर जानुभयो।
है यो देखेर
अनि अब आइमान नाछिने त बोल्नु नै हुन्थ्यो, बोल्नुभयो। अस्ति उहाँको मिसेस बोल्नु भएको थिएन, उहाँको मिसेस पनि साह्रै खुसी भएर बोल्नुभयो।
हिजो।
यस्तो राम्रो काम गर्नुभएछ भनेर एकदमै त्यो आइमान नाछिङले चाहिँ कहिले युट्युबमा हेरेर कहिले कति पैसा दिने छुट्याएको केही थाहा छैन अरे उहाँलाई।
ए अँ
त्यस्तो पाराले पैसा लिएर आउनु भएको छ त्यतिखेर। अनि त्यो अस्तिको दिन उहाँसँग आउने अमेरिका बस्नुहुने दुईवटा परिवार, एउटाले आफ्नो स्वर्गीय आमा बुवाको नाममा 10,000 दिनुभयो, ए 7,000 दिनुभयो। एकजनाले आफ्नो श्रीमान बितेको रहेछ, उहाँको नाममा 10,000 दिनुभयो, जम्मा 17,000 दिनुभयो। 17,000 मध्येमा यसो यहाँ काम गर्नेलाई चिसो चिया नास्ता खुवाउनु, केही पैसाले केही पैसाले गर्नु भनेर अनि 17,000 छोड्नु भएकोमा हामीले 2,000को चाहिँ हिजो खिर खायौँ।
ए के खानुभयो?
हो, खिर खाँदाखेरि हाम्रो नजित काका र गौरी भन्ने दुईजना छुटे, उनीहरू कामले गर्दा आएनन्। यहाँ जस अब यो प्लम्बिङ गर्ने मान्छेहरूले खानुभयो। गर्दाखेरि हामीले 15,000 चाहिँ यो शौचालय यसको पेन्टिङ गर्न चाहिँ एस्टिमेट गर्न लागेको, पोटिङ लाएरै तानेरै गर्ने भनेको छु। 30-32 हजार निकालेको छ, 15,000 चाहिँ
ए यो टिकट काउन्टर र शौचालय के अरे टोइलेटको गरेर।
यो शौचालय यो सबै गरेर 32-32 हजार लाग्छ लेबर चार्ज शुद्ध भनेको छ नि। ल त्यसको लागि भनेको 15,000 जम्मा भयो।
ए
अब हामीलाई 15-16 हजार 17,000 रुपियाँ भएदेखि पेन्टिङ पनि हुन्छ। अनि किचनको हाम्रो फाल्टो खर्च थियो होइन। अब वायरिङ रह्यो, अझै वायरिङ रह्यो। वायरिङमा चाहिँ अब टिकट काउन्टरमा फोन चार्ज गर्नेहरू चाहिन्छ, किनभने यहाँ घुम्न आउने मान्छेको चार्ज कम हुनसक्छ। अनि यता क्यान्टिनमा पनि त्यो यसो यहाँ घुम्न आउने मान्छेको त फोनहरू के हुन्छ नि त, चार्ज गर्ने खालको मल्टी ज्याक सिस्टमको राखिदिनु पर्नेछ।
भन्ने सोच बनाएको छौँ। अनि त्यो तरिकाले यसरी गरिरहेको छौँ हामीले।
भनेपछि एकदमै
छाना आज घाम लागेको बाददेखि सुरु हुन्थ्यो, अहिले घाम लाग्छ होला। अब मैले टिनहरू ल्याउनु भने चाहिँ ल्याउँछ होला,
भनेपछि आज छाना लाइन्छ
लाउँछ कि लाउँदैन आज हेरौँ न। पानीले साथ दियो भने लाउँछ, नभए भोलिदेखि लाउँछ होला।
भनेपछि
पानी एक दुई दिन पर्छ कि क्या भएर सर?
2 दिन पर्छ भनिरहेको छ।
अझै पानी 2 दिन पर्छ।
भनेपछि एकदमै खुसीको कुरा अध्यक्षज्यू, यति राम्रो भयो है, हेर्दा हेर्दै यो टिकट काउन्टर र शौचालय यति राम्रो बन्यो होइन, यस्तो बन्छ नि अलिक सोचे आफूमा।
हजुर, 9500को यताको ड्रम, उताको 9500को, यो एउटा चाहिँ हामीले किचनको लागि किनेको, तर दुइटै सेट एकै ठाउँ गर्दैछ।
ए 9500 9500 कति हजार हजार लिटरको भनेपछि गजबको रहेछ।
हजुर हजुर
विशेष गरी यति राम्रो है टोइलेट बन्यो।
हजुर,
लगभग कति पो अध्यक्षज्यू यो लगानी
3,60,000 झन्डै 4 लाखै पुग्यो नि।
सबै गरेर?
तर हामीलाई 1,40,000 क्यास दिनुभएको छ, 50,000 यताबाट आउनु 1,90,000 भयो, 80-90 हजार यहाँबाट गर्दाखेरि झन्डै 3,40,000 त्यो झन्डै झन्डै हामीलाई 60-70 80 हजार अझै पुगेको छैन यो पैसामा, किन ढुङ्गाहरू टाँसेको खर्चहरू आएको छैन
अब लगभग भनौँ 4 लाखको हाराहारीमा चाहिँ यो सबै फाइनल भयो होइन, रङ सङ सबै अब वायरिङको गरेर।
हाराहारीमा। हजुर हजुर,
खुसीको कुरो, खुसी लाग्यो अध्यक्षज्यू, यति राम्रो काम गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हजुर आफै खटेको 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 है, आमामा यति नखटेको भए त फेरि यति छिटो बन्थ्यो न पनि होला होइन।
अब गेटको पनि हिसाब किताब सोधेर त्यति पैसा लाग्छ व्यवस्था गर्छौँ भने हामी सुरु गरिहाल्ने आफै।
गेटको
अब अरूले ढिलो गर्ला जस्तो लाग्यो, उहाँले पैसा दियो भने हामी काम त गरिहाल्छौँ नि, काम गर्नलाई के फरक हुन्छ, त्यस्तो झिन्झट कामै छैन यो हाम्रो डाँडा गर्नलाई।
हो हो, त्यही त, पैसा दिन्छु भन्यो भनेदेखि
हामी त हप्ता दिनमा त गेट सिधै पनि सिधाइहाल्छौँ,
हप्ता दिनमा है। यो पनि त यति छिटो सक्यो है हेर्दा हेर्दै।
अनि यत्रो त सिद्धो
अब यो अरूलाई दिएको भए कति लाग्थ्यो होला?
लाग्थ्यो होला, झन् 1-1.5 महिना त लाग्थ्यो ढिलोमा पनि।
लाग्थ्यो है। अनि तपाईँले त आमामा भन्नु
यो हेरेर चाहिँ जस त्यो आइमान नासिङको फ्यामिली परिवार साह्रै खुसी हुनुभयो क्या, अति राम्रो।
उहाँहरू है सहयोगि दाता
हिजो पूर्ण मामाहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि एकदम राम्रो बन्यो, एकदमै यसले चाहिँ म्याच गर्यो भन्नुहुन्थ्यो क्या।
एकदम क्या सोचेको भन्दा राम्रो भयो नि त, यति राम्रो चिटिक्कैको फेरि ट्याक्कै यो टिकट काउन्टर, त्यसै गरी यो हाम्रो क्यान्टिन घर र शौचालय पुरै एट्याच भएर मजाले बन्यो होइन, टक्कै एउटै डिजाइनमा बन्यो है। त्यो भएको हुनाले अझै राम्रो। अनि यति राम्रो यो शौचालयको चाहिँ डिजाइन बन्यो क्या, टक्क त्यो माथिको त्यो बिटले झनै अझै म्याच गर्यो है।
ले बिटले सो गर्यो।
ओहो, यस्तो गजबको बनेको छ। सो धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यति राम्रो कन्सेप्टहरू ल्याउनु भएको छ, अझै राम्रो राम्रो कन्सेप्ट ल्याउनु होला है, अझै धेरै प्रगति गरेर अगाडि बढ्नुहोस्, यही छ चाहनालाई धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
ल ल, अध्यक्षज्यूसँग अहिले हाम्रो छोटो मिठो कुराकानी पनि भयो र अध्यक्षज्यू चाहिँ अहिले माथि चढ्नु हुँदैछ यो पानी हेर्नको लागि, ट्याङ्कीमा पानी हालिरहनु भएको छ नि त। त्यो भएको हुनाले गर्दाखेरि अनि साँच्चै नै सोचेको भन्दा राम्रो यो टोइलेट अनि यो टिकट काउन्टर घर बन्यो। के पानी आएको छैन? मऱ्यो होला। अनि जस अब शौचालय चाहिँ अब यो युज गर्न सकिन्छ। सबै अब त्यहाँको चाहिँ सामानहरू आइसकेको छ। अनि जस खुसी लाग्यो, यति राम्रो बनाएको छ यति छोटो समयमा। अनि फेरि यति मजबुत दह्रो यो वालै यति मोटो छ कि त्यो भएको हुनाले। अनि यता ए अनि यति राम्रो यो के अरे चौतारा ट्याक्कै सोचेको भन्दा राम्रो भयो, खुसी लाग्यो। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु, साथ दिनु, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।